जयमसी एवं ख्रिस्टीय अभिवादन। कार्यक्रम ईतिहास एक प्रेम कथामा स्वागत छ तपाईलाई। म श्रद्धा। विगतमा भएका उपलब्धि, घटेका घटनाक्रम जो अजर अमर रहन्छन् र वर्तमान समयमा त्यसको अध्ययनबाट ज्ञान आर्जन गर्न सकिने अनि भविष्यको लागि मार्ग निर्देश गर्न सघाउने सत्यता तथ्यतालाई हामी इतिहास भनेर बुझ्ने गर्छौँ। आज हामीले व्यतीत गरिरहेको वर्तमान समय इतिहासको then हो भन्दा अत्युक्ति नहोला। वर्तमान समयमा जीवनयापन गरिरहँदा हामी कतिपय मानिसलाई ऐतिहासिक सत्य तथ्यहरूको पूर्णत ज्ञान नहुन सक्छ। आंशिक ज्ञान भए पनि त्यति मात्र पर्याप्त हुँदैन। ती आंशिक ज्ञान मध्ये पनि ऐतिहासिक सत्य तथ्यहरू विगतमा कसरी अध्यात्म र प्रेमसँग जोडिएको छ त भन्ने कुरा थोरै मात्रामा ज्ञान हुन सक्छ। आज हामीले सुन्ने गरेका कैयौं इतिहासको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने अध्यात्मसँग जोडिएका छन् र परमेश्वरको प्रेमसँग जोडिएका छन्। तमाम ऐतिहासिक सत्य तथ्यहरू अध्यात्म र प्रेमसँग कसरी जोडिएको छ त? कार्यक्रम ईतिहास एक प्रेम कथा मार्फत हामी जानकारी दिनेछौँ। येशू हुन् मेरो कस्तो विलाप, दिँदछन् मनमा महिमाको आश, मुक्तिको भागी स्वर्ग मेरो घर, उनमा म बस्छु सधैँ निडर। दृष्टिविहीन रचनाकार फेन्नी क्रज्बीद्वारा लिखित अनि नेपालीमा अनूदित ख्रीष्टीय भजनको २८१ नम्बरको पहिलो श्लोक हो यो। दृष्टिविहीन भएर पनि उनले भजनको खोलो बगाइन्। उनले जीवनमा ८,००० भन्दा बेसी भजन लेखिन्। २४ मार्च १८२०मा फेन्नीको जन्म अमेरिकाको न्युयोर्क सहरमा भएको थियो। उनी एक वर्ष नपुग्दै उनका पिता जोनको मृत्यु भयो, तर उनकी आमा मर्सी भने ९१ वर्षसम्म बाँचिन्। फेन्नी ६ हप्ताको पुग्दा उनको आँखामा केही समस्या देखा पर्यो। घरेलु डाक्टरको अनुपस्थितिमा कुनै घुमन्ते डाक्टरले उनको उपचार गर्दा उनले सदाको निम्ति आँखाको ज्योति गुमाउनु पर्यो। तर आफू अन्धो भएकोमा उनले कहिल्यै पछुतो गरिनन्, बरु यसरी भनिन्, मैले सधैँ विश्वास गरेको छु कि असल परमेश्वरले उहाँको असीमित कृपामा यो माध्यमद्वारा उहाँले मलाई त्यो कामको लागि अर्पण गर्नुभयो जुन काम गर्ने अनुमति मैले अहिलेसम्म पाएको छु। १६ वर्षको उमेरमा फेन्नी दृष्टिविहीनहरूका निम्ति खोलिएको न्युयोर्क इन्स्टिच्युटमा भर्ना भइन्, जहाँ उनले उत्कृष्ट शिक्षा हासिल गरिन्। पछि उनी त्यहीको शिक्षिका बनिन्। ३८ वर्ष पुगेपछि उनले दृष्टिविहीन सङ्गीतकार साथै रचनाकार अलेक्जेन्डर भानसँग बिहे गरिन्। १९०२मा श्रीमानको मृत्यु नभएसम्म तिनीहरूको दाम्पत्य जीवन लम्बिरह्यो। सुसमाचारीय भजन लेखकहरूका रानीको उपनाम पाएकी फेन्नीका भजनहरू करोडौंको संख्यामा छापिएका छन्। प्रशंसाले ओतप्रोत उनका भजनहरू विभिन्न भाषाहरूमा अनुवाद गरिएका छन्। केही प्रकाशकहरूले उही नाउँबाट धेरै भजनहरू छाप्न हिचकिचाएकाले जीवनमा उनका झन्डै २००वटा छन्दभेसी नाउँ थिए। उनले १००० भन्दा बेसी सेकुलर कविताहरू पनि रचिन्। उनका ४वटा कविता संग्रह साथै २वटा आत्मकथा प्रकाशित छन्। ९४ वर्षको दीर्घायुमा उनी सधैँको निम्ति प्रभुको साथमा पुगिन्। संसारमा परिवर्तन ल्याउन चाहनेहरू र जीवनमा सफलता हासिल गर्न चाहनेहरूले सम्भावनाहरूलाई हेर्छन्, आफ्ना कमजोरीहरूलाई होइन।